नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म पुष्पाश्री कार्की।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
उपराष्ट्रपति पदका लागि 4 जनाको उम्मेदवारी, सत्ता गठबन्धनबाट 3 जना र एमालेबाट अष्टलक्ष्मी शाक्यको उम्मेदवारी।
गठबन्धनकै निर्णय अनुसार उपराष्ट्रपतिमा उम्मेदवारी दिएको जनमत पार्टीका अध्यक्ष सीके राउतको प्रतिक्रिया, साझा उम्मेदवारमा छलफल जारी रहने।
स्वतन्त्र विद्यार्थी युनियन स्ववियुको चुनावको लागि आज उम्मेद्वार दर्ता, छिटफुट घटना बाहेकका अधिकांश क्याम्पसमा मनोनयन।
राष्ट्रपति सी जिनफिङका विश्वासपात्र ली चियाङ चीनका नयाँ प्रधानमन्त्री चयन, राष्ट्रपति सीको प्रस्तावमा जनकंग्रेसबाट लीको नाम अनुमोदन।
र सहिद स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो जित, नेपाल पुलिस क्लब 3-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। उपराष्ट्रपतिका लागि 4 जनाको उम्मेदवारी परेको छ। 10 दलीय गठबन्धनबाट उपराष्ट्रपतिमा 3 जनाको उम्मेदवारी परेको हो। सत्ता गठबन्धनबाट जनता समाजवादी पार्टी नेपालबाट 2 जना र जनमत पार्टीबाट 1 गरी 3 जनाको उम्मेदवारी परेको हो। जसपाबाट जसपा संसदीय दलका नेता रामसहाय प्रसाद यादव र प्रमिला यादवको उम्मेदवारी दर्ता भएको हो। यस्तै नेकपा एमालेबाट उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले उम्मेदवारी दर्ता गराएकी छन्। एक रिपोर्ट।
सत्ता गठबन्धनबाट जनता समाजवादी पार्टी नेपालबाट 2 जना र जनमत पार्टीबाट 1 गरी 3 जनाको उम्मेदवारी परेको छ। जसपाबाट जसपा संसदीय दलका नेता राम सहाय प्रसाद यादव र प्रमिला यादवको उम्मेदवारी दर्ता भएको हो। यस्तै नेकपा एमालेबाट नेकपा एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले उपराष्ट्रपति पदमा उम्मेदवारी दर्ता गराएकी छन्। उम्मेद्वार शाक्यले लोकतन्त्रलाई सुदृढ बनाउने हो भने सबैले सोच्न जरुरी रहेको बताइन्।
स्वस्थ प्रतिस्पर्धा गर्ने हो, लोकतन्त्रमा स्वस्थ प्रतिस्पर्धा हुन्छ नि त। छैन, त्यस्तो पनि लागेको छैन, किन हामी लोकतन्त्रमा विश्वास गर्नेहरूले अब एक्लै छु भन्ने चाहिँ नि अर्थै लाग्छ होइन। अब लोकतन्त्रलाई बलियो बनाउने हो भने होइन, लोकतन्त्रलाई सुदृढ बलियो बनाउने हो भने चाहिँ नि सबैले सोच्नु जरुरी छ भन्छु।
उम्मेद्वार शाक्यले नेकपा एमाले लोकतन्त्रमा विश्वास गर्ने दल भएकाले सबैको सहयोग हुने बताइन्। यस्तै जनता समाजवादी पार्टीको तर्फबाट उपराष्ट्रपतिमा उम्मेदवारी दिएकी प्रमिला कुमारी यादवले आफ्नो पार्टीको आधिकारिक उम्मेद्वार को हुन् भन्ने आइतबार थाहा हुने बताइन्। उनले आफूले चुनावसम्मकै लागि उम्मेदवारी दिएको उल्लेख गर्दै जित्नको लागि उम्मेदवारी दिएको बताइन्। आफ्नो पार्टीको दुईजनाको उम्मेदवारी परे पनि पार्टीले गर्ने निर्णयलाई आफूले मान्ने उनको भनाइ छ।
मेरो उम्मेदवारी जित्नको लागि हो, प्रतिस्पर्धा गर्नु पर्यो। त्यो म अहिले भन्न सक्दिनँ। मेरो पार्टीको जुन डिसिजन हुन्छ त्यसलाई म फलो गर्छु, त्यो भोलि थाहा हुन्छ। चुनाव सम्मकै लागि गरेको हो। हामी दुवैजनाको इच्छा भयो, त्यसैले पार्टीले अब निर्णय गर्छ, पार्टीको निर्णय म फलो गर्छु।
उनले उपराष्ट्रपतिको निर्वाचन आफूले जित्नेमा विश्वास व्यक्त गरिन्। यस्तै जनता समाजवादी पार्टी नेपालबाट संसदीय दलका नेता राम सहाय प्रसाद यादवले पनि उपराष्ट्रपति पदका लागि उम्मेदवारी दर्ता गराएका छन्। उम्मेद्वार यादवले आफू निर्वाचित भए मुलुकको संविधानको रक्षा गर्न, सम्वर्धन गर्न, राष्ट्रिय एकताका लागि पहल गर्न प्रतिबद्धता व्यक्त गरे।
देशको उपराष्ट्रपति पदको उम्मेदवारी दिएकोमा मलाई खुसी लागेको छ र दलहरूले जुन समर्थन गर्नुभएछ माननीयज्यूहरूले, उहाँलाई धेरै धेरै धन्यवाद। र अब आउने दिनमा निर्वाचित भयो भने मुलुकको जुन संविधान छन् त्यो संविधानको रक्षा गर्ने, त्यसको पालना गर्ने र राष्ट्रिय एकतालाई अझ मजबुत पार्ने मेरो भूमिका हुनेछ। म सबै दलका माननीय साथीहरूलाई आग्रह गर्दछु कि उपराष्ट्रपतिको पदमा मलाई निर्वाचित गराउनुहोस्। म हार्दिक अपिल गर्दछु।
जसपाबाट दुईजनाको उम्मेदवारी परेपछि को आधिकारिक उम्मेद्वार हुने आइतबार नै थाहा हुने भएको छ। यसैगरी जनमत पार्टीको तर्फबाट ममता झाले उपराष्ट्रपतिको उम्मेदवारी दिएकी छन्।
उनले सबै जात जातिको राज्यको निकायमा प्रतिनिधित्व हुनुपर्ने संविधानको मर्म रहेको उल्लेख गर्दै आफू मधेसको महिला हुनुले पनि उम्मेदवारी दिएको बताइन्। उनले आफू संविधानलाई सशक्त रूपमा पालना गर्नुपर्छ भन्नेमा स्पष्ट रहेको बताइन्।
संविधानको पनि मर्म छ कि सबै जात जाति सबैको जुन छ राम्रो प्रतिनिधित्व हुनुपर्छ। सबैको प्रतिनिधित्व राम्रो भएपछि जुन छ मात्रै विकास हुन सक्छ। त्यो एक महिला त्यो मधेसबाट जुन छ आएको संविधानको मर्मलाई जुन छ एकदम जीवित राख्नको लागि, संविधानलाई जुन छ जीवित राख्नको लागि यो नोमिनेसन दिएछु। हाम्रो जनमत पार्टीको राष्ट्रिय अध्यक्षज्यू यसमा 100% सजग होइसिन्छ र त्यही हिसाबले जुन छ उहाँले जुन छ यो उम्मेदवारी दिनको लागि पार्टीबाट निर्णय भएको हो र पार्टीको निर्णय, हाम्रो राष्ट्रिय अध्यक्षज्यूको निर्णयबाट एक इन्च पनि तलमाथि म हुँदिनँ र सशक्त ढङ्गले अगाडि बढ्छु।
उनले आफूलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउन पार्टीले गरेको निर्णयबाट आफू एक इन्च पनि तलमाथि नहुने स्पष्ट पारिन्। त्यसो त निर्वाचन आयोगले महिला उम्मेद्वार मात्र मनोनयन दर्ता गर्न निर्देशन दिए पनि जसपाले भने पुरुष उम्मेद्वार पनि उठाएको छ। उपराष्ट्रपतिको निर्वाचन चैत्र 3 गते हुँदैछ।
आगामी चैत्र 3 गते हुने उपराष्ट्रपतिको निर्वाचनका लागि 4 जनाको उम्मेदवारी परेको छ। नेकपा एमाले पार्टी उपाध्यक्ष समेत रहेकी अष्टलक्ष्मी शाक्यलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाएको छ भने यता सत्ता गठबन्धनभित्र सहमति जुट्न नसक्दा जसपाका रामसाई यादव र प्रमिला यादवको उम्मेदवारी दिएकोमा जनमत पार्टीकी ममता झाको पनि उम्मेदवारी परेको छ। अमृत ढकालको रिपोर्ट।
आगामी चैत 3 गते हुने उपराष्ट्रपतिको निर्वाचनका लागि नेकपा एमालेका तर्फबाट उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले उम्मेदवारी दिएकी छन्। बागमती प्रदेशको पूर्व मुख्यमन्त्री समेत रहेकी शाक्यको जन्म 2010 सालमा काठमाडौँमा भएको हो। विक्रमसम्म 2029 सालमा एसएलसी पास गरेकी उनले 2036 सालदेखि भने कम्युनिस्ट आन्दोलनमा सक्रिय भइन्। बहुदल प्राप्तिका लागि पञ्चायती शासन व्यवस्था विरुद्धको आन्दोलनको क्रममा उनी 2045 सालमा इलाममा पक्राउ समेत परिन्। आन्दोलनका क्रममा उनी 11 वर्षसम्म भूमिगत जीवन बिताएकी थिइन्। 2074 सालमा सम्पन्न भएको प्रदेशसभाबाट काठमाडौँ क्षेत्र नम्बर 8 को खबाट निर्वाचित हुँदै बागमती प्रदेशको मुख्यमन्त्री समेत बनेकी उनी 2056 र 2070 सालमा भएको निर्वाचनबाट सांसद बनेकी थिइन्। जनमत पार्टीका तर्फबाट उमेरले 51 वर्षीय ममता झाले उपराष्ट्रपति पदका लागि उम्मेदवारी दिएकी छन्। सद्भावना पार्टीबाट राजनीतिक यात्रा सुरु गरेकी झा जनमत पार्टीको सप्तरी जिल्ला इन्चार्ज समेत हुन्। यसअघि स्थानीय तहको निर्वाचनमा सप्तरी जिल्लाको राजविराज नगरपालिकाको मेयर पदमा उम्मेदवारी बनेकी उनी पराजित भएकी थिइन्। महिला सशक्तिकरणमा सक्रिय उनलाई अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा चन्द्रलोक प्रतिष्ठानले सम्मान गरेको थियो। यस्तै जनता समाजवादी पार्टीका तर्फबाट उपराष्ट्रपतिमा उम्मेदवारी दिएका रामसहाय प्रसाद यादव जसपाका संसदीय दलका नेता हुन्। गत मङ्सिरमा सम्पन्न भएको प्रतिनिधि सभा सदस्यमा 12 क्षेत्र नम्बर 2बाट निर्वाचित उनलाई पार्टीले सर्वसहमतिले उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको हो। यस्तै जसपाले राष्ट्रिय सदस्य समेत रहेकी प्रमिला यादवलाई पनि उपराष्ट्रपतिको उम्मेद्वार बनाएको छ। राजनीतिमा आउनुभन्दा अगाडि यादव शैक्षिक पेसामा आबद्ध थिइन् भने 2064 सालपछि भने उनी मधेस केन्द्रित राजनीतिमा सक्रिय भइन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा मिनराज गुरुवालका साथमा अमृत ढकाल, काठमाडौँ।
जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले गठबन्धनकै निर्णय अनुसार आफ्नो पार्टीले उपराष्ट्रपति पदका लागि उम्मेदवारी दर्ता गरेको बताउनु भएको छ। आज जनमत पार्टीको तर्फबाट उपराष्ट्रपति पदका लागि ममता झाले उम्मेदवारी दर्ता गरेसँगै अध्यक्ष राउतले गठबन्धनकै निर्णय अनुसार जनमत पार्टीको उम्मेदवारी दर्ता गराएको बताउनु भएको हो। उहाँले गठबन्धनभित्र उपराष्ट्रपतिका लागि 3 जनाको उम्मेदवारी दर्ता गर्ने र साझा उम्मेद्वार बनाउनका लागि छलफल जारी राख्ने सहमति भएको जानकारी दिनुभयो।
प्रस्ताव गरेका थियौँ। त्यसमा बैठकमा समर्थन पनि अधिकांश पार्टीको रहेको थियो। तर उहाँहरूको के देखियो भन्दाखेरि हामीले अलिकति पहिला पनि कुरा गरिसकेको हुनाले जुन कुराबारे हामीलाई कुनै अवगत गराइएको थिएन, त्यो आधारमा चाहिँ उहाँहरूले गर्नुभएको होला। तर यस विषयमा अझ पनि छलफल जारी छ। आज समय पर्याप्त नभएर यो छलफल भोलिसम्ममा हुन्छ।
उहाँले गठबन्धनमा आफ्नो पार्टीकै उम्मेद्वारलाई साझा उम्मेद्वार बनाउने निर्णय हुनेमा विश्वास व्यक्त गर्दै उहाँले त्यसो हुन नसके पनि उम्मेदवारी फिर्ता नलिने स्पष्ट पार्नुभयो।
नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको इतिहासलाई लुकाउन खोजिएको बताउनु भएको छ। उहाँले नेपाल भूमिबाट नै विभिन्न ज्ञानको उत्पत्ति भए पनि त्यसलाई लुकाउन खोजिएको बताउनुभयो। उहाँले नेपालीहरू बहादुर मात्रै नभई बुद्धिमानी पनि रहेको बताउनुभयो। उहाँले नेपालका पुर्खाहरू जति विद्वान अन्य कतै नरहेको दावी समेत गर्नुभयो। उहाँले वेदव्यास, ऋषि विश्वामित्र, कपिलमुनि, गौतम बुद्ध, पाणिनीको उदाहरण दिँदै उनीहरूको बारेमा नेपालीहरूलाई बुझाउन आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाल इतिहासमा पनि विद्वानहरूको भूमि भएको र भविष्यमा पनि विद्वानहरूको भूमि हुने बताउनुभयो। उहाँले नेपाल ज्ञानको उत्पत्ति बिन्दु भए पनि पाश्चात्य शिक्षाको प्रभावले ओझेलमा पारिएको बताउनुभयो।
चलाइएको छ। नेपालीहरू बहादुर हुन्छन्, बहादुर जाति हो। एउटा कुरा त्यसमा छोपिएको छ, नेपाली बहादुर मात्रै होइन, विद्वान जाति हो। हाम्रा पुर्खा जस्ता विद्वान वेदव्यास त्यहाँ तनहुँका थिए, वेदव्यास। अर्का ऋषि विश्वामित्र, शिवभन्दा पछाडि दर्शनशास्त्रका प्रणेता विश्वामित्र, उनी कोशी किनारमा चतरामा बस्थे। कपिल मुनि कपिल वस्तुका थिए, उनका नाउँबाटै कपिल वस्तु जिल्ला राखिएको छ। उनी साङ्ख्य दर्शन र शिवयोगका अझ विकासकर्ता थिए र साङ्ख्य दर्शन त्यही योगको आधारमा र त्यो साङ्ख्य दर्शनका आधारमा योगलाई अगाडि बढाइएको थियो।
अध्यक्ष ओलीले नेपाल जस्तो पवित्र भूमि र ज्ञानको प्रारम्भ भएकाले नेपाल ऐतिहासिक भूमि भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरू विस्तृत शान्ति सम्झौताको मर्म र भावना अनुसार अगाडि बढाउनु पर्ने बताउनु भएको छ। आज जनकपुरमा सञ्चारकर्मीसँगको भेटमा उपाध्यक्ष सापकोटाले नेपाल सरकार र तत्कालीन माओवादी पार्टीका बीचमा 2063 साल मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौता अनुसार संक्रमणकालीन न्यायको विषय अगाडि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले विस्तृत शान्ति सम्झौतामा सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेर शान्ति प्रक्रियाका काम टुङ्ग्याउने भनिएको उल्लेख गर्दै सोही अनुरूप हुनुपर्ने बताउनुभयो। उहाँले द्वन्द्वकालका घटनाहरूको मुद्दा सर्वोच्च अदालतमा दर्ता हुनु विस्तृत शान्ति सम्झौताको विपरीत भएको बताउनुभयो।
नहुनुकै कारणले हो। तर जहाँसम्म अहिले यो मुद्दाको कुरा छ, रिटका कुराहरू छन्, यी चाहिँ 2063 साल मङ्सिर 5 गते नेपाल सरकार र माओवादीका बीचमा भएको विस्तृत शान्ति सम्झौताको विपरीत छ र त्यहाँ स्पष्ट भनिएको छ कि यी विषयहरू सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेर गर्ने भनेको छ। त्यो गठन पनि भइसकेको छ र त्यसले काम पनि सुरुवात गरिरहेको छ। यस्तो अवस्थामा फेरि यो कुरा पनि त्यतिकै स्पष्ट छ कि 2063 सालको अन्तरिम संविधानले जे व्यवस्था गरेको थियो र अहिलेको संविधानको धारा 304 उपधारा 2 मा के भनिएको छ भने अन्तरिम संविधानमा व्यवस्था भएका कुराहरू यही संविधान अनुसार भए बमोजिम हुनेछ भन्ने त्यति स्पष्ट छ कि र त्यसदेखि बाहेक अब फेरि यो चाहिँ अन्य तरिकाले यो यसलाई चाहिँ भनौँ न शान्ति प्रक्रियाको मर्म भावना अनि त्यसै गरी सङ्क्रमणकालीन न्यायको त्यो जुन पद्धति प्रक्रिया विपरीत जाँदाखेरि चाहिँ यसले शान्ति प्रक्रियालाई असर पुर्याउँछ।
उपाध्यक्ष सापकोटाले देशमा प्राप्त भएका राजनैतिक उपलब्धिहरूलाई उल्ट्याउने कोसिस भएमा नेपाली जनताले त्यसको प्रतिरोध गर्ने बताउनुभयो। उहाँले विस्तृत शान्ति सम्झौताको गम्भीरता र राष्ट्रमा त्यसले पार्ने प्रभावका बारेमा चिन्तन गर्दै त्यसै अनुसार समाधान गर्नुपर्नेमा जोड दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले ठूलो मान्छेले काम गर्नै हुँदैन भन्ने मानसिकतालाई भत्काउन जरुरी रहेको बताउनु भएको छ। आजबाट सुरु भएको 3 महिने पशुपति सरसफाई अभियानको उद्घाटन गर्दै मन्त्री किराँतीले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा ठूलो मानिसले सानो काम गर्नै हुँदैन भन्ने संस्कृतिको विकास भइरहेको भन्दै यसलाई भत्काएर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले पशुपति क्षेत्र सरसफाईका लागि पशुपति क्षेत्र विकास कोषले योजना बनाएर बुझाउन निर्देशन दिनुभयो। उहाँले सफा रहनु सभ्यता प्रदर्शन गर्नुभएको उल्लेख गर्दै आस्थाको केन्द्र पशुपतिनाथलाई सबै मिलेर सफा राख्नुपर्ने बताउनुभयो। मन्त्री किराँतीले पशुपतिनाथ नै फोहोर राख्ने हो भने देश कहिले सफा गर्छौ भन्दै प्रश्न गर्नुभयो। त्यस अवसरमा मन्त्री किराँतीले आफै कुचो लगाएर र आसपासका क्षेत्रहरूको फोहोर टिपेर पशुपति सरसफाईमा सरिक हुनुभएको थियो। अबको 3 महिनासम्म हरेक शनिबार बिहान 8 बजेदेखि 10 बजेसम्म पशुपति सरसफाई अभियान सञ्चालन हुनेछ। सगरमाथा प्राइम समाचारमा पालो विश्रामपछि स्वतन्त्र विद्यार्थी युनियन स्ववियुको चुनावको लागि आज उम्मेद्वार दर्ता, छिटपुट घटना बाहेक अधिकांश क्याम्पसमा मनोनयन। राष्ट्रपति सी जिनपिङका विश्वासपात्र ली चियाङ चीनका नयाँ प्रधानमन्त्री चयन, राष्ट्रपति सीको प्रस्तावमा जनकंग्रेसबाट लीको नाम अनुमोदन। र सहिद स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो जित, नेपाल पुलिस क्लब 3-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। चैत्र 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन स्ववियुको चुनावको लागि आज उम्मेद्वार दर्ता भएको छ। स्ववियु निर्वाचनको प्रक्रिया अन्तर्गत आज उम्मेद्वारको प्रत्यक्ष र समानुपातिक तर्फको मनोनयन पत्र दाखिला भएको हो। देशभरका 62 आङ्गिक क्याम्पस मध्ये 50 भन्दा बढी क्याम्पसहरूमा उम्मेद्वार दर्ता भइसकेको छ। उम्मेद्वार दर्ताको समय रातको 12 बजेसम्म रहेको त्रिवी खेलकुद निर्देशनालयले जनाएको छ। देशका केही क्याम्पसहरूमा उम्मेद्वार दर्ता हुन नसके पनि अन्य क्याम्पसहरूमा शान्तिपूर्ण ढंगले मनोनयन दर्ता भएको त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले जनाएको छ। सुता भण्डारीको रिपोर्ट।
आसन्न स्वतन्त्र विद्यार्थी युनियन सोभियुको चुनावका लागि त्रिभुवन विश्वविद्यालयको निर्वाचन कार्यतालिका अनुसार शनिबार उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। त्रिवी अन्तर्गतका देशभरका 62 आङ्गिक क्याम्पसहरूमा प्रत्यक्ष र समानुपातिक गरी दुवैतर्फको उम्मेदवारी दर्ता भएको छ। विद्यार्थी संगठनका सदस्यहरूले सोभियुको विभिन्न पदका लागि आफ्नो उम्मेदवारी दाखिला गराएका छन्। चैत्र 5 गते हुने सोभियु चुनावको लागि 1,63,000 भन्दा बढी मतदाता छन्। क्याम्पसहरूमा विद्यार्थीका संख्या अनुसार सोभियु सदस्यको संख्या निर्धारण हुन्छ। 3000 भन्दा बढी विद्यार्थी हुने क्याम्पसमा 21 सोभियु सदस्य चुनिने खेलकुद निर्देशनालयले बताएको छ, जसमा 11 सदस्य प्रत्यक्षबाट र 10 सदस्य समानुपातिकबाट चुनिन्छन्। प्रत्यक्षबाट चुनिनेमा एक सभापति, एक सचिव, एक कोषाध्यक्ष र बाँकी सदस्य हुन्छन् भने समानुपातिक तर्फबाट एक उपाध्यक्ष, एक उपसचिव चुनिन्छन् भने बाँकी सदस्य हुन्छन्। त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले सोभियु चुनाव छिटपुट बाहेक सबै क्याम्पसहरूमा शान्तिपूर्ण निर्वाचन भएको जनाएको छ।
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आज उत्साहका साथ मनोनयन पत्र दर्ता कार्यक्रम सम्पन्न भइसकेको छ र हामीले चाहिँ सबैतिरबाट रिपोर्टिङहरू प्राप्त गरेका छौँ। छिटपुट दुई चारवटा कलेजमा बाहेक यो काम सम्पन्न भएको छ। हाम्रो त्यो सोभियु संरचना कस्तो छ भने विद्यार्थी सङ्ख्याको आधारमा प्रत्येक क्याम्पसमा सोभियुको संरचना छ। जस्तो 200 जना विद्यार्थीसम्म छ भने हाम्रो 11 सदस्यीय कार्य समिति हुन्छ, सोभियु कार्य समिति हुन्छ। 201देखि 1000सम्म तपाईँको चाहिँ 15 सदस्यीय कार्य समिति हुन्छ। 1001देखि 3000सम्म 19 सदस्यीय कार्य समिति हुन्छ भने हाम्रो 3001देखि माथि जतिसुकै विद्यार्थी भए पनि 21 सदस्यीय कार्य समिति हुन्छ। यसपछि हाम्रो चाहिँ उम्मेदवारी को सन्दर्भमा उम्मेदवार वैधानिक छन् छैनन् भनेर दाबी विरोध हुन्छ। दाबी विरोध भएपछि अन्तिम सूची प्रकाशन हुन्छ भोलि, हैन। त्यसपछि हाम्रो चाहिँ निर्वाचनको प्रचार प्रसार कार्यक्रम सुरु हुन्छ र 2 गते राति 2 बजेसम्म हुन्छ। त्यसपछि हाम्रो 5 गते मतदान प्रक्रिया छ।
शनिबार केही क्याम्पसहरूमा भने उम्मेदवारी दर्ता हुन सकेन। विद्यार्थी संगठनका आआफ्ना मागका कारण रत्नराज्य नेपाल कमर्स क्याम्पस लगायतका केही क्याम्पसहरूमा उम्मेद्वार दर्ता हुन नसकेको हो। रत्नराज्य क्याम्पसमा विवादका बीच खुकुरी समेत चलेको छ। उनीहरू आफ्नो माग पूरा नभएसम्म उम्मेद्वार दर्ता गर्न नदिने अडानमा छन्। उम्मेद्वार दर्ताको समय शनिबार मध्यरातसम्म रहेको त्रिवी खेलकुद निर्देशनालयले जनाएको छ।
आज हुनुपर्ने मनोनयन दर्ता हुन सकिरहेको छैन आरआर क्याम्पसमा। यसको मेन दोषी चाहिँ क्याम्पस प्रशासन नै हुनुपर्छ, किनकि 4 गते नै, यस फागुनको 4 गते नै टियुले अन्तिम भर्ना गरेको थियो अथवा अन्तिम भर्ना गर्नु भनेको थियो। त्यो भर्ना विपरीत अन्य विद्यार्थीहरूको भर्ना भएको छ, जो हामी आफै पनि उसका नामहरू सहित हामीसँग डिटेलमा छ, चिनेको, तर धेरै भयो भन्ने छ। र यहाँभन्दा अस्ति निकालेको मनोनयनहरूभन्दा पनि हिजो निकालेको मनोनयनहरूमा विद्यार्थी सङ्ख्या घटाएर निकालेको छ, होइन? यसको कारण के हो? यो क्याम्पस प्रशासनले हामीलाई भनेको छैन। हामी यसको विरोधमा छौँ।
आइतबार उम्मेद्वारको नामावलीमाथि छानबिन गरी अन्तिम नामावली प्रकाशन गर्ने त्रिवीले जनाएको छ। सोभियु चुनावका लागि 28 वर्षसम्मकोले मात्र चुनाव लड्न पाउनेछन्। करिब 1.5 दशकदेखि हुन नसकिरहेको सोभियुका चुनाव आउँदो चैत्र 5 गते हुने निश्चित भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
तमु गुरुङ लामिछाने समाज नेपालको प्रथम राष्ट्रिय अधिवेशन पोखरामा सम्पन्न भएको छ। एकता र भातृत्व विकासका लागि नेपालमा छरिएर रहेका गुरुङ लामिछाने परिवारका सदस्यहरूको भेला पोखरामा सम्पन्न भएको हो। एक रिपोर्ट। विभिन्न ठाउँमा छरिएर रहेका गुरुङ लामिछानेहरू पोखरामा भेला भएका छन्। उनीहरू पोखरामा आयोजना गरिएको अधिवेशन मार्फत एकै ठाउँमा भेला भएका हुन्। यस्तै सबै गुरुङ लामिछानेहरूको एकता र भातृत्व विकासका लागि भन्दै तमु गुरुङ लामिछाने समाजको स्थापना गरिएको छ। यो समाजको पहिलो राष्ट्रिय अधिवेशन पोखरामा सम्पन्न भएको छ। कार्यक्रमको प्रमुख अतिथि लामिछाने परिवारका 96 वर्षीय ज्येष्ठ सदस्य दिलबहादुर गुरुङको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा पवित्र उद्देश्यले स्थापना गरिएको यो संस्थाप्रति आफ्नो उच्च सम्मान रहेको पूर्व राज्य मन्त्री तथा समाजसेवी प्रकाश गुरुङले बताए।
सम्पूर्ण हाम्रा लामिछाने अग्रजहरू जो जोले आफ्ना विद्युत लेख रचना छलफल जुमको माध्यमबाट जे जस्ता प्रयास गर्नुभएर यो अवस्थामा ल्याइ पुर्याउनु हुने सम्पूर्णलाई म उच्च सम्मान र अभिवादन गर्न चाहन्छु। यो समाजको गठन र यसको उद्देश्य यस्तो पवित्र छ। पवित्र उद्देश्यतर्फ हामी अग्रसर हुने हाम्रा कठिन चुनौतीहरू बाँकी नै छ।
त्यसैगरी कार्यक्रम संयोजक तथा संस्थाका सल्लाहकार खड्कबहादुर गुरुङले सबैको सहयोग र साथले कार्यक्रम सफल भएकोमा खुसी व्यक्त गरे।
र उहाँहरूलाई सबैले राखेर मैले हामी तमु लामिछाने एक गरौँ भनेर चाहिँ जमर्को गरेको थिएँ।
त्यसैगरी तमुहरूको छाता संगठन तमुदी नेपालका अध्यक्ष हुमबहादुर गुरुङले समाज रूपान्तरणमा लामिछाने परिवारले पुर्खौंदेखि नेतृत्व गर्दै आएको स्मरण गर्दै हरेक क्षेत्रका बौद्धिक व्यक्तित्वहरू यो संस्थामा आबद्ध भएको पाउँदा अति नै खुसी लागेको बताए।
र एउटा तमुहरूको साझा संस्था तमुदी नेपालको अध्यक्षको हैसियतले शुभेच्छा शुभकामना व्यक्त गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ र मैले मावली परिवारमा आएर शुभकामना दिन पाउँदाखेरि अत्यन्तै सौभाग्यशाली ठानेको छु। पुण्य प्राप्त गरेको भान्जाको हैसियतले पुण्य प्राप्त गरेको महसुस गरेको छु। र तमु लामिछाने समाज नेपाल मञ्चमा हेर्दा यहाँलाई थाहा भइसकेको छ, सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूले भरिपूर्ण समाज हो।
त्यसैगरी सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले भातृत्वको भावनाले रचनात्मक कार्य गरी लामिछाने परिवारको एकता काम गर्ने संस्थाका अग्रजहरूलाई धन्यवाद सहित बधाई दिएका थिए।
अत्यन्तै ऊर्जाशील तरिकाले मैले गइरहेको देख्छु। एक वर्षभित्र यस तदस्थ समितिले जुन किसिमको काम गरेको छ, एकदम राम्रो काम गरेको छ।
लामिछाने परिवारका अग्रजहरूले संस्था स्थापनामा गरेको योगदानको उच्च कदर गर्दै आफूलाई सम्मानित गरेकोमा दिलबहादुर गुरुङले कृतज्ञता व्यक्त गरेका थिए। कार्यक्रममा बौद्ध अगौ सदनका उपाध्यक्ष चन्द्रप्रसाद गुरुङ, शिक्षाविद रत्नमान गुरुङ, इन्जिनियर नारायण गुरुङ, तमु सांस्कृतिक प्रतिष्ठान नेपालका अध्यक्ष चित्रबहादुर गुरुङ, गुरुङ फिल्म एसोसिएसन नेपालका अध्यक्ष गुन्जमान गुरुङ, तमु साहित्यिक मञ्च नेपालका अध्यक्ष गौरी गुरुङ, संस्थाका सल्लाहकार शङ्कर गुरुङ, चन्द्रप्रसाद गुरुङ लगायतले शुभकामना मन्तव्य राखेका थिए। संस्थाका अध्यक्ष हितमान गुरुङको अध्यक्षतामा सञ्चालित कार्यक्रमको स्वागत मन्तव्य संस्थाका उपाध्यक्ष हितकाजी गुरुङले गरेका थिए भने सञ्चालन महासचिव कृष्ण कुमार गुरुङले गरेका थिए। अधिवेशनमा विभिन्न सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रमले थप रौनक थपिएको थियो। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट। डिभिजन वन कार्यालय बाराले कोहल्बी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष नन्दकिशोर चौधरीलाई पक्राउ गरेको छ। वडा नम्बर 5 को रामवन स्थित राष्ट्रिय वन क्षेत्रमा हानि पुर्याएको आरोपमा वडा अध्यक्ष चौधरीलाई आज घटनास्थलबाटै पक्राउ गरिएको हो। बाह्रबाट जितलाल श्रेष्ठको रिपोर्ट।
डिभिजन वन कार्यालय बाराले कोहलबी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष नन्दकिशोर चौधरीलाई पक्राउ गरेको छ। रामवन स्थित राष्ट्रिय वन क्षेत्रमा हानि पुर्याएको आरोपमा वडा अध्यक्ष चौधरी शनिबार घटनास्थलबाटै पक्राउ परेका हुन्। उनीमाथि 5.5 हेक्टर वन क्षेत्रमा तारबार गरी लगाएको टेक, मसला लगायतका अन्य प्रजातिको करिब 9000 बोट बिरुवा लाथ्रा काटी र तारबारलाई भाँची क्षति पुर्याएको आरोप छ। उनलाई सिमरा स्थित डिभिजन वन कार्यालयमा लगिएको छ।
यो कार्यलाई चाहिँ तुरुन्त रोक्ने चाहिँ म आदेश पनि दिन्छु र त्यो अनुसारको सबै प्रक्रिया पुरा गरेर यो काम चाहिँ तुरन्त म रोक्छु। प्रशासनको सहयोग रहनेछ र मैले यहाँ अहिले पनि यहाँ कुरा गरिसकेको छु। यसको यो अतिक्रमण गर्ने सिलसिलामा यहाँ जुन अरू छेउछेउमा पनि बस्ती अतिक्रमण भएको मैले कुरा सुन्नमा आएको छ, त्यो सबैको लगत पनि लिने र यसमा चाहिँ यहाँ जति संलग्न भएका छन् यो क्रियाकलापमा जुन आफ्नो छद्म रूपबाट भनौँ न, आफ्नो भित्री रूपबाट चाहिँ एउटा चाहिँ नाचगानको बहानामा अथवा मन्दिरको चाहिँ एउटा चाहिँ कार्यक्रम गर्ने बहानामा जुन गरिएको छ त्यो कदापि चाहिँ प्रशासनलाई त्यो सही हुने पनि छैन र हामीले यसलाई चाहिँ विस्तृत रूपमा चाहिँ छानबिन पनि गर्नेछौँ र यसमा हाम्रो पुरै यो सुरक्षाको सबै संयन्त्र लगाएर यसलाई हामीले चाहिँ दिगो हिसाबले समाधान गर्ने तर्फ चाहिँ हामी आज निर्णय गर्छौँ।
घटनास्थलमा आउन बारम्बार सम्पर्क गर्दा आलटाल गर्दै अबेर आएसँगै सञ्चारकर्मीहरूले वडा अध्यक्ष चौधरीसँग घटनाबारे प्रतिक्रिया लिएको केही बेरमा नै डिभिजन वन कार्यालय बाराका प्रमुख डीएफओ विनोद सिंहको आदेशमा पक्राउ गरिएको हो।
सकेछ हेर्नुहोस्, र यसलाई दिन कुर्नु पर्दैन। हेर्नुहोस्, प्रत्येक समयमा हरेक क्षणमा आपराधिकहरू करिब करिब केही अब सूचनाहरू उहाँहरूले आफ्नो तर्फबाट लिइराख्नु भएको छ। आउन बित्तिकै हामी पक्राउ गरेर तुरन्त कानुनी प्रक्रियामा लैजानुपर्छ। दिन र महिना कुर्ने उनी होइन, समय होइन यसको।
भनेपछि हामीले आशावादी गरौँ कति हप्ताभित्रमा अपराधीहरू पक्राउ हुन्छन्?
अब सके समय यथाशीघ्र होइन, 24 घन्टाभित्र पनि हुनसक्छ, 7 दिनभित्र पनि हुनसक्छ, यथाशीघ्र कारवाही प्रक्रिया अगाडि बढ्छ।
बारामा वन अतिक्रमणको अवस्था निकै भयावह भएको भन्दै जोसुकै भए पनि संलग्नता भेटिए वन ऐन अनुसार तुरुन्तै पक्राउ गरी कानुनी कारवाही गरिने बाराका डिभिजन वन प्रमुख विनोद सिंहको भनाइ छ।
राजनीतिक संरक्षण बिना यस्तो जघन्य यसरी चाहिने बिरुवा काट्ने, 15-15 फिटको बिरुवाहरू चाहिने काट्ने अनि जथाभावी चाहिने जग्गा कब्जा गर्ने काम चाहिँ जो कोहीले गर्नै सक्दैन। त्यसकारण यो आपराधिक काम हो। यसमा चाहिने सबैको समर्थन चाहिने हुनैपर्छ। जनप्रतिनिधिको पनि समर्थन नभइकन यो काम गरेको छ भन्ने मलाई लाग्दैन। मलाई चाहिँ कसैले राजनीतिक हिसाबले चाहे कुनै हिसाबले दबाब दिन सक्दैन कसैले, र दबाब खानको लागि दबाब सहेर काम गर्नको लागि म आएको पनि छैन यहाँ यो बारा जिल्लामा।
अहिलेसम्म कतिजनाको?
त्यस्तो जागिर अहिलेसम्म खाएको छैन, गरेको छैन।
यदि आयो भने
अनि आयो भने त्यो कुरा चाहिने त्यहाँ कुनै मान्नेवाला छैन।
मान्ने हुँदैन।
विगतका वर्षमा अतिक्रमण गरिएको राष्ट्रिय वन क्षेत्रलाई 3 वर्ष अघि पुनः वन क्षेत्रमा नै फर्काई 5.5 हेक्टर वन क्षेत्रमा वन कार्यालयको वृक्षारोपण गरिएको हो। घटनामा संलग्न अन्यलाई चाँडै पक्राउ गर्ने पनि वन कार्यालय बाराको दावी छ।
केशव सुषमा भजन ज्ञान गुठी नेपालका अध्यक्ष केशवराज भण्डारीले नियमित भजन गर्नाले मानसिक स्वस्थ हुन सक्ने बताउनु भएको छ।
आज काठमाडौँको प्रज्ञा भवनमा केशव सुषमा भजन ज्ञान गुठी नेपालको 24औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित मण्डल भजन स्रष्टाहरूमा समर्पित केशु सम्मान कार्यक्रम तथा नेपालमा प्रचलित भजनहरूमा केशु गुठीको संलग्नता नामक पुस्तकको विमोचन समारोहमा अध्यक्ष राज भण्डारीले यस्तो बताउनु भएको हो। नियमित भजन गर्नाले मानसिक स्वस्थ हुन सक्ने बताएका उनले सबैलाई नियमित भजन गर्न समेत सुझाव दिनुभएको छ।
हाम्रो दिमागलाई स्वच्छ बनाउँछ, हाम्रो मानसिक रूपमा चाहिँ स्वच्छ बनाउँछ, करुणा जाग्छ, दया जाग्छ हामीमा। र करुणा र दया बिना कुनै पनि व्यक्तिले आफूलाई राम्रो गर्न सक्दैन। आफू राम्रो हुनुको लागि अरूलाई राम्रो बनाउनु पर्छ। भगवान्ले पनि हामीले दिनुभएको शिक्षा त्यही हो, गुरुले दिनुभएको शिक्षा पनि त्यही हो, हाम्रा आमा बाबुले दिनुभएको शिक्षा पनि त्यही हो। त्यही शिक्षामा हामी हुर्काउनु पर्छ र हामी हुर्किरहेका छौँ।
कार्यक्रममा विभिन्न धार्मिक क्षेत्रका मानिसहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।
पूर्वी नवलपरासी कावसतीमा 10वटा दुर्लभ डंगुर जातका गिद्धलाई प्राकृतिक वासस्थानमा छोडिएको छ। चितवन राष्ट्रिय निकुञ्जको कसर प्रजनन केन्द्रमा हुर्किएका दुर्लभ डंगुर जातका गिद्धलाई आज प्राकृतिक वासस्थानमा छोडिएको संरक्षणविद तथा जटायु रेस्टुरेन्ट व्यवस्थापन समितिका अध्यक्ष डीवी चौधरीले जानकारी दिनुभयो। गिद्धहरूको स्वास्थ्य परीक्षणपछि प्राकृतिक वासस्थानमा छोडिएको हो। छोडिएका गिद्धको निगरानी गर्न ढाडमा सेटेलाइट ट्याग र खुट्टामा गणनाको लागि सहज हुने नम्बर ट्याग लगाएर छाडिएको चौधरीले बताउनुभयो। ट्याग लगाएर छोडिएका गिद्धहरूको दैनिक रूपमा निगरानी गरिने भएकाले उनीहरू उडेर कहाँ पुगे या कति दूर पार गरेका छन् भन्ने तथ्याङ्क सङ्कलन गरिएको छ। चौधरीका अनुसार सन् 2017 देखि 2023 सम्म निकुञ्जको गिद्ध प्रजनन केन्द्र कसरामा हुर्काइएका 69 र जङ्गली 70वटा गरेर 139वटा गिद्धलाई सेटेलाइट ट्याग लगाएर प्राकृतिक वासस्थानमा छाडिएको छ। सिराहाको गोलबजार वडा नम्बर 5 स्थित धार्मिक इट्टा भट्टाको गोलभित्र रहेको दवाल भाँसिएको छ। भाँसिएर 6 जना घाइते भएका छन्। घाइते मध्ये नहर गाउँपालिका पानवारीका जयनाथ सदायको अवस्था चिन्ताजनक रहेकोले थप उपचारका लागि उनलाई धरान लगिएको छ। अन्य घाइते हुनेहरूमा स्थानीय 42 वर्षीय रामविलास सदाय, 39 वर्षीय देविया सदा, 16 वर्षीय चन्दन सदा, 22 वर्षीय मोदिया सदा र विजय सदा रहेका छन्। उनीहरूको उपचार गोलबजार स्थित लाइफ लङ क्लिनिकमा भइरहेको इलाका प्रहरी कार्यालय गोलबजारले जनाएको छ। गोलबजार आसपास 2 दर्जनभन्दा बढी इट्टा भट्टाहरू रहेका छन्। इट्टा भट्टाका सञ्चालकहरूको लापरवाहीका कारण इट्टाको गोलभित्र रहेको दवाल भाँसिँदा वर्षेनी 5 देखि 7 जना मजदुरको मृत्यु हुने गरेको छ। सुन्दर महानगरको परिकल्पना अनुसार काठमाडौँ महानगरपालिकाले 50 बढी अनाधिकृत संरचनामा डोजर चलायो। नक्सा विपरीतका संरचना भत्काएर लगातार स्याबासी पाएको महानगरले व्यवस्थापनमा चासो नदिँदा पछिल्लो समय आलोचित बन्न पुगेको छ। अभिषेक सुनारको रिपोर्ट।
पहिला यो दृश्य हेर्नुहोस्। यो दृश्य हो काठमाडौँको हात्तीसार स्थित जय नेपाल हल कम्पाउन्ड क्षेत्रको। यहाँ गत भदौ 30 गते काठमाडौँ महानगरपालिकाले उत्खनन गरेर टुकुचा खोला फेला पारेको थियो। टुकुचा खोला भेटिएपछि यसमाथि बनेका 588 घर भत्काएर पहिलेको अवस्थामा फर्काउन महानगर तम्सिएको पनि थियो। तर महानगरको योजनामा उच्च अदालत पाटनले ब्रेक लगाइदियो। त्यसपछि खोला अल्पत्र अवस्थामा छ। खोला भेटिएको 6 महिना हुन लाग्यो, न त अदालतको आदेश आयो न त यसको व्यवस्थापनमा नै चासो दिइयो। बरु यसको वरपरको फुटपाथ भाँसिएर सडकमा आइपुग्न लाग्यो। अझैसम्म सम्बन्धित निकायले खोलालाई के गर्ने भन्ने विषयमा टुङ्गो लगाउन सकेको छैन, जसका कारण आम सर्वसाधारणलाई यो सडक हुँदै हिँड्न समेत समस्या भएको छ। यसको व्यवस्थापनका विषयमा भने महानगर अदालतको आदेश पर्खिरहेको छ।
बीचमा आएर चाहिँ यसले अदालतको चाहिँ मुख टाक्यो र अदालतले आफ्नो देखिएको निर्णय अनुसार चाहिँ निर्णय ठोकिसकेको अवस्था छ। त्यसकारणले गर्दाखेरि त्यो निर्णयमा हामी पर्खिरहेका छौँ। निर्णयपछिको एउटा पूर्ण पाठ आउनेछ र पूर्ण पाठमा क्लियर लेखेका हुन्छन् कुन कुन के के चिज गर्न सक्ने र कुन कुन के के चिज गर्न नसक्ने भनेर चाहिँ लेख्ने भएको कारणले गर्दाखेरि हामी पूर्ण पाठलाई कुरिरहेका छौँ र त्यहाँ रहेको संरचनाहरू अस्तव्यस्त पार्ने हामी चाहँदैनौँ र पूर्ण पाठमा जे हामीलाई तोकेर जिम्मेवारी दिन्छ, जे हामीलाई निर्देशन गरेर त्यो निर्देशन चाहिँ हामी पालना गर्छौँ।
महानगर प्रमुख बालेन्द्र शाहको सक्रियतामा टुकुचा खोला लगायत थुप्रै अनाधिकृत संरचनामा डोजर चलेको थियो। वीर अस्पताल, अल्फाबिटा कम्प्लेक्स, सुन्धारा, न्यू रोड, कोटेश्वर लगायत सहरका मुख्य व्यापारिक क्षेत्रमा डोजर चले। अल्फाबिटा कम्प्लेक्समा त प्रमुख शाह र घरबेटीको भनाभन नै भएको भिडियो सामाजिक सञ्जालमा भाइरल समेत भएको थियो। थापाथलीको सुकुम्बासी बस्तीमा डोजर चलाउँदा तनाव नै सिर्जना भएको थियो। त्यसपछि सुकुम्बासी हटाउने अभियानबाट महानगर पछि हट्यो। पार्किङ खाली गर्ने योजना पनि पछिल्लो समय अल्पत्र छ। कसैले त बेसमेन्ट पार्किङ बनाएर सेवाग्राहीलाई सुविधा दिएका छन्, कसैले त्यसै छाडेका छन्। यसरी समग्र महानगरको अर्थविहीन कामले गर्दा महानगरको चर्को आलोचना भएको छ। कुनै पनि योजना नै नबनाइकन काम गरेको टिप्पणी पूर्व प्रमुखले गर्न थालेका छन्। बिना योजना जुनसुकै काममा हात हाल्ने महानगरको प्रवृत्ति नसुधारिए महानगरको अस्तित्व नै मेटिएर जाने उनीहरूको भनाइ छ।
यो त महानगरवासीलाई झुक्याउनको लागि त्यो डोजर पठाएको हो कि होइन भने किन सम्झौता गरेको? के सम्झौता पहिले खारेज गर्नु पर्यो, कि सम्झौता मान्दैन भन्नु पर्यो? अनि भूमि आयोगसँग सम्झौता पनि गर्ने, अनि त्यही लगेर डोजर देखा जस्तो गरेर महानगरवासीलाई झुक्याउने काम गर्यो। अर्को भने अनधिकृत बस्ती भनेको छैन, अनधिकृत होइन है कतिपय जन। जस्तै तपाईँलाई भन्यो निजी जग्गामा डोजर चलायो भनेछ, अब निजी जग्गा उसैको जग्गा हो, उसकै लाल पूर्जा उसले मालपोत तिरिरहेको जग्गा हो। मैले बुझेअनुसार त्यहाँ नगर कार्यपालिकामा त्यहाँ वडा अध्यक्षले उठाए अनुसार र त्यहाँका स्थानीयहरूले भनेका अनुसार लाल पूर्जा भएको लाल पूर्जा पकाइछ।
महानगरले जनताको स्याबासी पाएकै भरमा जुनसुकै काममा हात हाल्ने प्रवृत्तिले कुनै कामले सकारात्मक परिणाम पाउन नसकेको पूर्व प्रमुखको टिप्पणी छ। कुनै समय महानगरको प्रशंसक बनेका सर्वसाधारणहरू पनि पछिल्लो समय महानगरको विरोधमा उत्रिन थालेका छन्। सुन्दर महानगरको परिकल्पना अनुसार काठमाडौँ महानगरपालिकाले 50 भन्दा धेरै क्षेत्रमा डोजर चलायो। डोजरे अभियानले संरचनाहरू त भत्कायो, तर त्यसको पुनर्निर्माणमा भने कसैले चासो दिएको देखिएन, जसका कारण काठमाडौँको सुन्दरता बढेर जाला भन्दा अझै घटेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, टुकुचा खोला, काठमाडौँ।
अनाधिकृत संरचनामा डोजर चलाएर स्याबासी पाएको काठमाडौँ महानगरपालिकाले व्यवस्थापनमा भने चासो दिएको छैन। करिब 6 महिना अघि अनाधिकृत संरचना भत्काए पनि त्यसको पुनर्निर्माण र व्यवस्थापन गर्न नसक्दा महानगर निकै कुरूप देखिएको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, संरचना भत्काउने तर व्यवस्थापन नगर्ने महानगरको प्रवृत्तिलाई तपाईँ के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
काठमाडौँ महानगरपालिकाले भत्काएको संरचनाहरू त ठिकै छ, तर यसमा अलि ढिला सुस्तीका कामहरू भइरहेका छन्, जुन राजनीतिक अस्थिरताले गर्दा हो। यसलाई चाँडोभन्दा चाँडो व्यवस्थापन गर्न जरुरी छ।
यो काठमाडौँ नगरपालिकाले संरचना भत्काउनु अथवा अव्यवस्थित अथवा मिचिएर रहेका संरचना भत्काउनु ठिक हो, तर भत्काइसकेपछि यसलाई व्यवस्थापन गर्न अति आवश्यक छ। किनभने यो यदि संरचना भत्केका संरचनाहरू बनाइएन भने जसले रोजीरोटी अथवा कुनै व्यवसाय गरेर बसेका मान्छेहरूलाई ठुलो असर परिराखेको छ। उनीहरूले अर्को ठाउँमा गएर व्यवस्थापन हुनको लागि धेरै नै गाह्रो परिराखेको छ। महानगरपालिकाको पहिलो दायित्व हुन आउँछ। यदि यो नगरिकन संरचना भत्काउँदै गयो भने जनमानसमा पर्ने असर र बालबच्चालाई पर्ने असुविधा अथवा यिनीहरूको शिक्षा दीक्षामा पर्ने असुविधा, रोजीरोटीमा पर्ने असुविधा, यी सम्पूर्ण हुने भएको हुनाले यी कुराहरूलाई मनन गरेर मात्र नगरपालिकाले संरचनाहरू भत्काउनुपर्छ भन्ने मेरो धारणा छ।
अब यस्तो छ, अब तपाईँको अब सुरुमा अब भत्काउने बित्तिकै अब महानगरपालिकाले पनि केही प्लानिङ, प्रपर प्लानिङ पनि केही गरेको होला होइन, यत्तिकै व्यवस्थापन नगरेको चाहिँ भन्न मिल्दैन होइन। अब एकैचोटि बनाउन पनि सकिँदैन, अब उहाँहरूको टिम पनि होला, केही न केही त अब काम गर्नु पनि भएको होला। तर सकेसम्म तपाईँको अब एक साइडमा तपाईँको भत्काउँदै जाने हो भने अब उदाहरणको लागि अब हामी यहाँ देख्न सक्छौँ होइन, अब यहाँ बनाउँदा पनि बनाइरहेछ। अब यसको लागि अब हामीले अब तपाईँको अब क्षणिक रूपमा अब तपाईँको केही अब कन्ट्र्याक्ट हुन्छ कि टेन्डर आह्वान गरेर अब जुन ठाउँमा भत्काएको छ त्यसलाई अब बिस्तारै बिस्तारै जुन संरचनाहरू अब बनाउँदै बनाउँदै जानु पनि पऱ्यो, जसले गर्दा आम मानिसलाई पनि अलिकति तपाईँको पोजिटिभ अब भनौँ न एउटा इम्प्याक्ट छाप पनि परोस्।
उहाँले सडक भत्काउने गर्नुभयो, एक्सटेन्ड गर्नुभयो, अनि सडक निर्माण चाहिँ भएन, धुलो धुवार आयो, मान्छे स्वास्थ्य खराब भयो। बरु उहाँले यसलाई एजिट राखेर बरु नयाँ ठाउँ डेभलप गरे हुन्थ्यो नि। जस्तै मान्छे पुत्रजाया भयो, नयाँ ठाउँ डेभलप, दिल्ली नयाँ दिल्ली भयो, पुरानो दिल्ली छोडेर नयाँ दिल्ली डेभलप गर्यो। त्यो गर्नु पर्नेमा त्यो सोच यहाँ कसैको पनि आएन। पुरानो भत्काछ बनाएछ भत्काछ बनाएछ गर्यो। यो चाहिँ मलाई चित्त नबुझेको कुरो हो। यसले मान्छे धुलो धुवा उठेर मान्छे स्वास्थ्य पनि खराब भइरहेछ, डेभलपमेन्ट काम पनि देखिया छैन। अनि जति पनि सेन्टर काठमाडौँभित्रै सेन्ट्रलाइज भयो, काठमाडौँ पेरिफेरी बाहिरबाट गएन। अनि यो चाहिँ नराम्रो प्रवृत्ति भयो।
सगरमाथा प्राइम समाचारमा पुनः पालो विश्रामको। विश्रामपछि राष्ट्रपति सी जिनपिङका विश्वासपात्र ली चियाङ चीनका नयाँ प्रधानमन्त्री चयन। राष्ट्रपति सीको प्रस्तावमा जनकंग्रेसबाट लीको नाम अनुमोदन। र सहिद स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो जित, नेपाल पुलिस क्लब 3-0 गोल अन्तरले पराजित।
सगरमाथा प्राइम समाचारमा पालो अर्थ समाचारको। नेपालको अग्रणी पेय पदार्थ कम्पनी कोका कोलाको मोमोरी फेस्ट कार्यक्रम सम्पन्न भएको छ। कोका कोलाले वार्षिक रूपमा आयोजना गर्दै आइरहेको कोका कोलाको मोमो उत्सवको यस वर्षको संस्करणको रूपमा आज काठमाडौँको भृकुटी मण्डपमा कार्यक्रम भएको हो। कार्यक्रमको मुख्य आकर्षक रूपमा 12 भन्दा धेरै स्वादका मोमोका स्टलहरू थिए। त्यहाँ लाइभ म्युजिक तथा डिजे सेसनहरू पनि राखिएको थियो। कार्यक्रममा हास्य कलाकार हिमेश पन्त, स्वप्न सुमन र कुटुम्ब लगायतका कलाकारको उपस्थिति थियो। कार्यक्रममा टिकटको मूल्य 100 रुपैयाँ तोकिएको थियो, जसमा दुईवटा 250 ml को कोका कोलाको बोतल प्रदान गरिएको थियो। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
उपराष्ट्रपति पदका लागि 4 जनाको उम्मेदवारी, सत्ता गठबन्धनबाट 3 जना र एमालेबाट अष्टलक्ष्मी शाक्यको उम्मेदवारी।
गठबन्धनकै निर्णय अनुसार उपराष्ट्रपतिमा उम्मेदवारी दिएको जनमत पार्टीका अध्यक्ष सीके राउतको प्रतिक्रिया, साझा उम्मेद्वारमा छलफल जारी रहने।
स्वतन्त्र विद्यार्थी युनियन स्ववियुको चुनावको लागि आज उम्मेदवारी दर्ता, छिटपुट घटना बाहेकका अधिकांश क्याम्पसमा मनोनयन।
राष्ट्रपति सी जिनपिङका विश्वासपात्र ली चियाङ चीनका नयाँ प्रधानमन्त्री चयन, राष्ट्रपति सीको प्रस्तावमा जनकंग्रेसबाट लीको नाम अनुमोदन।
र सहिद स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो जित, नेपाल पुलिस क्लब 3-0 गोल अन्तरले पराजित।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।